त्यो गर्ने है। ओम क्षेत्रपालाय भूत प्रेत पिशाच राक्षस डाङ्गिनी डाङ्किनी बेतलादि परिवारिता इमं बलिम समर्पयामि।
गर्दै जाऊ कि उता उता भाउजूलाई आउने के म गरिदिन्छु कि
बलिम गृहाण मम यजमान आयु कर्ता क्षमा कर्ता वरदस्तु तुष्टिदो भवः भनेर सबैलाई हामीलाई
तिम्रो
ल ल ल,
सबैलाई हामीलाई सुख शान्ति मिलोस् भनेर गर है।
अनि माथिबाट गरिदिनु नि।
सबै
सबै जाओस् न।
भयो। एउटा पैसा ल्याउनु त, सानो पैसा, त्यो सेतो पैसा ल्याउनु त, सानो हो त, सेतो के सानो। ल बाबु सबैलाई गरेर त्यो बाहिरपट्टि ल्याएर दोबाटोमा कहीँ अलि असर नपर्ने ठाउँमा लगेर राखिदिनु पऱ्यो।
दोबाटा लान त पाइँदैन।
यतापट्टि राख्ने नि त, यतापट्टि
यो त
त्यो बाटो उतै राखिदियो भए त उतै
हेर त छाया भने त्यो हो कि बत्ती बाल्ने थापेर बाल्ने।
हेरियो के हेरियो,
भयो।
ओइ त्यो पोखेला त्यहाँ।
पोखिन्छ
हेर्न
पोखिन्न पोखिन्न।
हेर्नु पऱ्यो। भयो।
के हेर्ने छ र यहाँ? के देखिने
आफ्नो अनुहार हेर्ने
घिर्ता आफ्नो अनुहार देखिने हो क्या,
देखिन्छ, हाम्रो छाया देखिन्छ, छाया
पोखिएला है त्यहाँ।
छाया देखिने हो क्या, एउटा नमुना हो है,
छाया
ल हेर्नु,
एउटा
होइन
छाया
प्रतिमा मात्र
होइन हो क्या।
देखिन्छ।
एउटा बाचा हो यो।
हजुर,
यो ठ्याक्कै त के देखिएन,
कहाँ देखेँ भन्ने हो नि अब त।
ल
देखिन्छ, देखिन्छ, जो
देखिन्छ क्या,
देखिन्छ।
देखिन्छ।
देख्यौ?
फेस देखिँदैन, छाया देखिन्छ।
ओम तेजस्य परमेष्टि
छाया देखिन्छ भइदियो,
घिर त छाया हो कि भने नामै त घिर त छाया छाया।
तेजस्वी देवानामसि देवनामनाधीशं देवाय नमसि। ओम तेजस्वी संकेतमायि प्राय मे पायु देवता सवितु वर्ष विष्णु
जानेको हो।
घाम नलाएर हो क्या?
हस्ताभ्याम ध्रुवसि ध्रुवे यजमानो ये
यो बाहिर राखिदिने हो।
त्यो उतापट्टि का सुन त ओ र
यावत् यथा सम्झनुहोस् है त।
आवाज आउँथ्यो नि।
सपरिवार सहित अहम मम सुवर्ण घृत छाया काँस्य पात्र घृत सहित काँस्य पात्र कर्मण पति साङ्गता सिद्धय इदम रौप्यम चन्द्रदैवताकम सुवर्णम रौप्यम चन्द्रदैवताकम यथा द्रव्य यथा नाम दैवतम।
कता थियो बत्ती बाल्ने बेला?
कसलाई दिने हो यो? भान्जालाई त होला होइन, त्यो दिने।
के कुन त कसलाई दिने?
त्यसमा
दान कसलाई दिने हो त यो?
काश्यप गोत्राय नीलहरि नाम शर्मणे आचार्याय ब्रह्मणाय तुभ्यम माम सम्प्रदते तत्सन् नमः। त्यहीँ राखिदिनु र त्यो लगेर गुरुलाई यसो छोइदिनु पऱ्यो। कता हुनुहुन्छ गुरु? त्यहाँ हुनुहुन्न भने त्यो पूर्ण पात्रमा राखिदिनु त।
पूर्ण पात्र पनि राख्नु परेन।
उहाँकै होइन र?
हो त, त्यही भएर त्यहाँ राखिदिनु।